जति हामीलाई यातना दिन्छौ, जति जति हामीमाथि लाठी र बुट प्रहार गर्छौ, तिमीहरू जति हामीलाई बन्दी बनाउँछौ, जति हामीमाथि षड्यन्त्र गर्छौ, त्यति हाम्रो मनोबल अझ बढ्दै जानेछ। आज यो चितवनमा यो विद्यार्थीको, यो जनताको विशाल यो जुन जनसमूह छ, यसलाई देखेर आज माफियाहरूले खुट्टा कमाइरहेका होलान् साथीहरू। तर विद्यार्थीमाथि षड्यन्त्र गर्ने यस्ता माफियाहरूको खुट्टा काम्नै पर्छ। यिनीहरूको खुट्टा मात्र काम्ने हुँदैन, यिनीहरूको खुट्टा हामीले भाँच्नै पर्छ। जबसम्म यस्ता एक दुई माफियाहरूको खुट्टा भाँचिन्न तबसम्म हामीले न्याय पाउने छैनौँ। आज मलाई यो व्हाइट एप्रोन लगाउन लाज लाग्छ कहिलेकाहीँ। मलाई यो व्हाइट एप्रोन लगाउँदा आत्मग्लानि हुन्छ, किनकि यस्ता दलाल माफियाहरूको कारणले गर्दा आज यो व्हाइट एप्रोन समावेशी छैन। आज दलाल भ्रष्ट माफियाहरूको कारणले गर्दा आज यो व्हाइट एप्रोनले एउटा पैसाको भाउ गर्छ। यसमा टेन्डर हुन्छ यो व्हाइट एप्रोनमा। यो व्हाइट एप्रोन दुईटा वर्गको बिचमा डिफेन्स गर्ने एउटा माध्यम बनेको छ यो व्हाइट एप्रोन। आज साथीहरू 3 महिनासम्म यो व्हाइट एप्रोन लगाएका विद्यार्थीहरूले यसरी सङ्घर्ष गर्दा 3 महिनासम्म राज्यले भनेको कुरा लागू हुनुपर्छ भन्दा विद्यार्थीले के पाए साथीहरू? विद्यार्थीले पायो लाठी र बुट। विद्यार्थीले पायो लाठी र बुट। कहिलेकाहीँ मलाई मेरो सुरक्षाकर्मी साथीहरूलाई पनि भन्नु मन लाग्छ, किन विद्यार्थीले गर्ने शान्तिपूर्ण कार्यक्रममा यस्तो किसिमको तपाईँले क्रियाकलाप देखाउनुहुन्छ किन? तपाईँ सक्नुहुन्छ भने, तपाईँहरूले यदि चाहने हो भने जानुहोस्, मेडिकल माफियाहरूको घरमा घेराबन्दी लगाउनुहोस्, जानुहोस्। त्यो राति राति विद्यार्थीलाई धरपकड गर्ने, विद्यार्थीमाथि सशस्त्रको अगाडि लाठी र बुट प्रहार गर्ने बसरुद्दिन अन्सारीलाई कारवाही गर्नुहोस्। म आज यही मञ्चबाट बसरुद्दिन अन्सारीलाई पनि चेतावनी दिन चाहन्छु। बसरुद्दिन अन्सारी, धेरै भयो तिम्रो ज्यादती। बसरुद्दिन अन्सारी, अब धेरै भयो। तिमीले एउटा पैसाको आडमा, तिमीले केही संरक्षणको आडमा आज के सोचिरहेको होला भन्दा तिमीलाई यो राज्यले कारवाही गर्दैन होला, तिमीलाई यो राज्यले कारवाही नगर्ला, तर बसरुद्दिन अन्सारी तिमीलाई यो जनताले कारवाही गर्नेछ। जुन किसिमले विद्यार्थीमाथि यो दमन गरेका छौ, विद्यार्थीलाई कुटेका छौ, यसको तिमीले एक एक जवाब दिनुपर्नेछ बसरुद्दिन अन्सारी। कतिले शराबको देश बनाउन खोज्नु भएको छ, तर चेतना भया हामीले यो हाम्रो सुन्दर देशलाई अब कहिले पनि सतीले सरापेको देश बनाउन दिने छैनौँ। चेतना भया ऋषि रवि लामिछानेलाई कारवाही गर्ने बेलामा यसरी नै यो जनताको मास उर्लेको थियो चितवनमा। तिमी माफियाहरूले आज चितवन मेडिकल कलेजको एउटा विद्यार्थीलाई षड्यन्त्र गरेर कारवाही गर्न प्रयास गर, त्योभन्दा डबल मास उर्लिनेछ चितवनमा। आज म छातीमा हात राखेर भन्न सक्छु, यदि न्यायको लागि लड्नु पर्दा कसैको एउटा गोली खानु परे पनि म त्यो खान तयार छु। तर अब यो सङ्घर्षलाई जसले जति नै षड्यन्त्र गरे पनि, जसले जे किसिमले दमन गरे पनि यसलाई वार्की पार लगाएर हामी छाड्नेछौँ। यसलाई हामी निर्णायक बनाउनेछौँ। अब धेरै भयो समाजवादी सरकारको झुटो सपना यो विद्यार्थीलाई र जनतालाई देखाएको। यदि यो देश वास्तवमै समाजवादी देश हुन्थ्यो भने आज एउटा विद्यार्थीले आफ्नो न्यायको लागि आवाज उठाउँदा यसरी कुटिनु पर्दैन। समाजवादी सरकारको परिभाषा यो होइन, समाजवादको परिभाषा यो होइन, यो फाँसीवादको परिभाषा हो, यो फाँसीवादको परिभाषा हो। र यस्तो फाँसीवादलाई विद्यार्थीले सशक्त रूपमा प्रतिशोध गर्नेछ, प्रतिकार गर्नेछ। यो कान खोलेर सुन, किनकि शक्ति भनेको कुनै लाठीमा हुँदैन, शक्ति भनेको कुनै बन्दुकमा हुँदैन, शक्ति भनेको तोपमा हुँदैन, शक्ति हुन्छ जनताको एकतामा। आज जब नेपाली जनतालाई कुनै तन्त्र मन परेन, नेपाली जनताले इजिली चुट्की बजाएर त्यो तन्त्रलाई हटाएका छन्। आज के नेपाली जनताले यो जाबो माफिया तन्त्र हटाउन नसकेन? माफिया तन्त्रको अन्त्य हुने सङ्घर्षको थालनी यो विद्यार्थीले गरेको छ र अब यसलाई गन्तव्यमा पुर्याउने छ आम जनताले। अब धेरै भयो विद्यार्थीमाथि दमन, धेरै भयो विद्यार्थीमाथि शोषण। हामी सुनेका छौँ आज यो कार्यक्रम मात्र नभएर अब यो जनताको न्यायको लागि बोल्दा मलाई कारवाही गर्नुहुन्छ, मलाई अरेस्ट गर्नुहुन्छ नि गर्नुहोस्, म तयार छु। म हतकडी लगाएर तपाईँले जहाँ डोराउनुहुन्छ म त्यहाँ जान तयार छु। तर सुन्नुहोस्, मलाई हतकडी लगाएर मेरो आवाज त दबाउनु होला, तर अब यो मासमा म जस्ता थुप्रै यस्ता आवाज उठाउनेछन्। तपाईँले कतिलाई हतकडी लगाउनुहुन्छ? छ त्यति हतकडी। त्यसैले आदरणीय जनसमुदाय, आज हाम्रो यो न्यायिक काममा यसरी हामीलाई आएर साथ दिनुभएकोमा म फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र मेरा यहाँ उपस्थित सम्पूर्ण युवा साथीहरूलाई पनि म एउटा कुरा भन्न चाहन्छु। पछिल्लो समयमा हामी युवा पुस्तामा एउटा ठुलो आरोप लागेको छ, एउटा ठुलो आक्षेप लागेको छ, हामी स्वार्थी भयौँ रे, हामी आफ्नो बारेमा मात्र सोच्ने भयौँ रे। तर अब यो देशको रूपान्तरण यदि कसैले गर्छ भने तपाईँ हामी जस्तो युवाले गर्ने हो। धेरै भयो यो राजनीतिक चालखेल, अब धेरै भइसक्यो, मलाई अति भइसक्यो। आउनुहोस् युवा साथीहरू, हातै मानो गर्दै हिँडौँ, हाम्रो देशलाई वास्तवमै सुखी र समृद्ध बनाऊ। आज हाम्रो लागि मात्र नबनाऊ, अब आवाज उठाउँदा सशक्त ढङ्गबाट तपाईँ हामी जस्तो हजार युवाको लागि आवाज उठाऊ, यो देशको लागि आवाज उठाऊ, सम्पूर्ण जनताको लागि आवाज उठाऊ।
मेडिकल माफिया त केही पनि होइनन्। यहाँ त हाम्रो देशमा यस्ता थुप्रै माफियाहरू छन्, नयाँ आएका छन् भू माफियाहरू। हो, त्यस्ता देशलाई अतिक्रमण गर्ने भू माफियाको पनि म यहीँबाट घोर भर्त्सना गर्न चाहन्छु र म भन्न चाहन्छु युवा साथीहरू, कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भनेर फेसबुकमा लेखेर आएर हाम्रो हुने छैन। आउनुहोस्, जसरी मेडिकल माफियाको विरुद्धमा यो प्रतिकार गरेका छौँ, त्यस्तै यो भू माफियाको विरुद्धमा पनि अब हामीले प्रतिकार गर्नुपर्छ। अब हामीलाई कसैले पनि ठग्न सक्ने छैन। अब माफियाहरू धेरै भयो तिमीहरूको ठग तन्त्र। अब तिमीहरूले एकजनालाई थुनामा राख, दुईजनालाई राख, तिनजनालाई राख, जतिलाई थुनामा राखे नि राख, यो आन्दोलन मैले यहीँबाट घोषणा गर्न चाहन्छु, यो निर्णायक बन्नेछ। अब गोविन्द केसीले कहिले पनि अब अनसन बस्नुपर्ने छैन, किनकि अब गोविन्द केसीको सम्पूर्ण भार मैले आफ्नो काँधमा, मेरो सम्पूर्ण यहाँ उपस्थित साथीहरूले आफ्नो काँधमा लिइसकेका छौँ। यति भन्दै आदरणीय साथी।
आज जाने? अझै जाने हो? ए ल ल ल ल, बल्ल हिँड्नुभएको? ल।